हाम्रो कलाले, हाम्रो सिनेमाले, हाम्रो गीत सङ्गीतले त्यही नै पस्किन खोजिरहेको हुन्छ र त्यसलाई यहाँहरू सबैले आत्मसात गरिदिनु भएको र त्यसमा यहाँहरू सबैजना रमाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो लागि यो भ्रमण अलिकति पृथक भ्रमण पनि छ। अन्यहरू भ्रमणहरू विभिन्न प्रायोजनका लागि म गइरहेको हुन्छु, विभिन्न उद्देश्यका साथ गइरहेको हुन्छु, तर यो भ्रमण चाहिँ अलिकति पृथक यस मानेमा छ कि यो स्पार्क कार एडभेन्चरले एउटा एक पक्षमा हेर्दाखेरि हामी सबै जो यसमा संलग्न छौँ हामीहरूलाई एक किसिमको एडभेन्चरस ट्रिप दिएको छ, एडभेन्चरको अनुभव दिलाइदिएको छ। तर योभन्दा पनि माथि उठेर यसको अहम उद्देश्य चाहिँ नि नेपालको विभिन्न रमणीय क्षेत्रलाई उजागर गर्नु नै हो। स्पार्क कारले नेपालको विभिन्न क्षेत्रहरू जो चाहिँ नि पर्यटकीय हिसाबले अत्यन्त नै रमणीय छन्, अत्यन्त नै आकर्षित छन्, त्यसलाई कसरी हामीले उजागर गर्न सक्छौँ? किनकि हामी भन्छौँ नेपाल एउटा पर्यटकीय राष्ट्र हो, पर्यटकीय राष्ट्र त भन्छौँ कि हामी सबैले चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न रमणीय क्षेत्रहरूलाई चाहिँ नि पर्यटकीय स्थलको चाहिँ नि आकर्षणको बिन्दु बनाउन सकेका छौँ त? त्यो त एउटा ठुलो प्रश्न चिन्ह नै छ। किनकि प्रायः जसो पर्यटकहरू नेपाल आउनुहुन्छ, उहाँहरू खालि के काठमाडौँ, के चितवन, के पोखरामा सीमित रहनुहुन्छ। केही केही व्यक्तिहरू अलिकति चाहिने ट्रेकिङ स्ट्रेकिङ जानुहुन्छ होला, तर सम्पूर्ण अन्य नेपालको क्षेत्रको सुन्दरताबाट र पर्यटकीय क्षेत्रबाट आकर्षित क्षेत्रबाट चाहिँ उहाँहरू जहिले पनि वञ्चित हुनुहुन्छ। रुम्जाटार त्यो स्थानमा पर्दछ। हामी हिजो गयौँ ओखलढुङ्गा।